आज महाशिवरात्रि पर्व हरेक वर्ष फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस शिवरात्रि पर्व आज पशुपति परिसर लगायतका देशैभरका शिवालयहरूमा धुमधामका साथ मनाइएको छ। आजको यस दिनलाई भगवान शिवको उत्पत्ति भएको रातका रूपमा लिने भएका कारणले गर्दा यस दिन महाशिवरात्रि धुमधामका साथ रौनकताका साथ मनाइने गरिन्छ। कहाँदेखि आउनुभयो?
म घर त मेरो गुल्मी हो, तर अहिले बानेश्वर उहाँबाट आएँ, चाबेलबाट, गणेशस्थानबाट।
हजुर, कति बजेबाट आउनुभयो?
म धेरै बेर भएको छैन, हामीलाई सुविस्ता थियो। हामीलाई लगेर पुलिसहरूले हामीलाई माथि लगेर दर्शन पनि गराउन झारिदिनु। हामी एकल महिलालाई केही अवस्था थिएन।
शिव भगवानको व्रत बस्नु भएको छ छैन? अब वृद्ध हुनुभयो, सक्नु त भएन होला।
होइन, मैले खाइ छैन बाबु, खाइ छैन। अब साँझको त नसके खान पर्यो, अहिले मैले खाइ छैन। ईश्वर भगवान्ले शिवले गर्दाखेरि मलाई अहिले शक्ति दिनु, म दुगुर्न सकेँ। म सक्दिनँ सुगरको बिमारी, अहिले मलाई एकदम आराम आयो। भगवान् शिवले मलाई सधैँ यहाँ ल्याइराख्नु भएको छ। त्यो बिमारी भए पनि यस दिन म सन्चो हुन्छु। मलाई यो आउने भनेपछि सन्चो लाग्छ बाबु। म सधैँ आउन पर्छ, एक्लै भए पनि आउँछु।
में हम बाबा उत्तर प्रदेश मथुरा वृंदावन से अघोरी बाबा नागा बाबा और सब कहे नहीं मनोकामना अच्छा रहे, सब भाई राजी खुशी अपने द्वार पे जाए दर्शन करके। हर हर महादेव, जय बाबा पशुपतिनाथ।
सीता चमलागाई बिमारी।
हजुर, हरेक वर्ष आउने गर्नुभएको छ शिवरात्रिको दिन?
होइन, मेरो घर चाहिँ झापा हो। अहिले चाहिँ यतै अब चाबेलतिर छ बसाइ है। अनि त्यसले गर्दा आज अब भोले बाबाको दर्शनको लागि पशुपतिको यात्रामा अब जाउँ न त भनेर दर्शनको लागि आएको।
मलाई त सधैँ शिव ल्याउनु।
आमालाई सँगै लिएर आउनु।
हजुर, आमालाई सँगै लिएर।
यो व्यवस्थापन यहाँ माहौल हेरेर कतिको सजिलो भयो, गाह्रो भयो, के भन्नुहुन्छ?
अहिले एकदम सजिलो छ,
हामीहरूलाई पहिलेको हेरी, पहिले पनि एकचोटि आएको थिएँ म, पहिलेको हेरी चाहिँ अहिले धेरै नै सहज भएको रहेछ। मैले आमालाई लिएर आएँ, लगभग मैले आधी घन्टा बिचमा भोले बाबाको दर्शन गरिवरी म बाहिर निक्लिसकेँ। अब अहिले सहजै छ, राम्रै छ होइन। पहिलेको हेरी अहिले व्यवस्थापन राम्रै छ।
व्रत बस्नु भएको छ कि छैन?
हजुर, व्रत बस्ने निदो गरेको छ, व्रतै बसेको छु।
अहिले त हामीले केही खाएको छैनौँ बाबु, यहाँ घुमफिर गरेर दर्शन गरेर।
हाम्रो अब नेपालीहरूको पर्वमा पर्छ महाशिवरात्रि है। अब भजन कीर्तन गर्ने, हिजोबाटै अब न्यास ध्यान गरेर बसेर है शिव भगवानको आराधना पूजा आराधना गर्ने होइन, सङ्कल्प गर्ने।
पाउन चाहिने लो, पाउन चाहिने लो बाबु, यो पाउनबाट बोलेको छ।
हजुर,
भगवान्ले मलाई शक्ति दिएर ल्याउनु।
अब नेपालमा शान्ति सुव्यवस्था अमर चैन होस् होइन। अब भोले बाबाले रक्षा गर्नुहोस् सम्पूर्ण नेपालीहरूको, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई भोले बाबाको तर्फबाट सम्पूर्णलाई जय जय भोलेनाथ भन्न चाहन्छु।
जय जय ईश्वर।
पशुपतिनाथ जय जय होस्, निरोगी होस्, सनिकेत शान्त सबै जनतालाई। सब जति जनता भक्त आएको छ पशुपतिनाथको सेवामा, हजुर पनि आएको छ पशुपतिनाथको सेवामा। यो हाम्रो नेपालको लागि एकदम धन्य होस्। जय पशुपतिनाथ की जय होस्, नेपाल की जय होस्, सुखी शान्ति हो। बाबुलाई पनि दैने र पशुपतिनाथ सरस्वतीको वास हो, निरोगी हो, लम्बी उमर हो, सनिकेतु शान्त होस्, जय हो की जय होस्।
धन्यवाद। हजुरको शुभ नाम?
मेरो नमुना सुनार,
कहाँदेखि आउनुभयो?
अछाम, सुदूरपश्चिम।
यहाँ बिहान पूजा गर्न कति बजीदेखि आउनुभयो?
हामी 4:30 बजेदेखि।
सजिलो भयो कि कस्तो लाग्यो पूजा गर्न, अप्ठ्यारो भयो कि?
अब त्यति त अब खासै गाह्रो पनि छैन, गाह्रो नै छ भन्नु, अब अप्ठ्यारै छ। 5, 4:30 बजेदेखि लाइन लागेको हो, धेरै भिडभाड भएको कारणले अनि अलि अप्ठ्यारै भयो।
हरेक वर्ष आउनुहुन्छ कि यो वर्ष मात्र हो?
हरेक वर्ष आउँछौँ नै। यो शिवजीमा, यो शिवरात्रिमा त पहिलोचोटि हो। अब पशुपतिमा अब शिवरात्रि हुन्छ नि त, पहिलोचोटि हो। अब कहिलेकाहीँ अब यस्तो आएको बेला पनि दर्शन गरेर जान्छौँ। अहिले फर्स्टचोटि हो, यस्तो देखेकै थियौँ न। फेरि हामीलाई त अर्को अर्कै लाग्यो, भिड त फेरि बाबाहरू अर्कै पारामा बसिराखन् के, अनि त्यही भएर अलि अप्ठ्यारै लागे जस्तो भयो।
हमेशा हिंदू धर्म हमारा।
हजुरको शुभ नाम?
अम्बिका श्रेष्ठ।
आज कति बजीदेखि यहाँ लाइन बस्न आउनुभयो?
आज 4:30 बजेबाट।
कस्तो लाग्यो यहाँको व्यवस्थापन? सहजै पूजा आराधना गर्न पाइयो कि पाइएन?
सहजै उता पायो, हामीलाई पूजा गर्नु सहज भयो। अघि नै दर्शन गरिसक्यो हो, अनि फेरि यताबाट घुमेर फेरि आएको हामी फोटो खिच्नु लागि।
व्रत बस्नु भएको छ कि छैन?
व्रत बसेको छु।
अब यो भगवान शिवको बारेमा, शिवरात्रिको बारेमा थोरै बताइदिनुहुन्छ, के रहेछ यसको महत्त्व भनेर?
ए, शिवरात्रिको धेरै महत्त्व छ। शिवरात्रि भनेको सबैले सक्दासम्म गर्नुहोला, छोराछोरी आफ्नो घर परिवार सबै एकदम राम्रो हुन्छ। म सधैँ बस्ने गरेको छु, यसपालि पनि बसेको छु म।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
Lakshmi मालमुल, म बस्ने थली। म हजुर गर्यो, मलाई कति आनन्द भयो।
यहाँ पूजा
हाम्रो नेपालको पशुपतिनाथ धेरै अमूल्य हुनुहुन्छ, हामीले चिन्न सकेनौँ है, धेरैले चिन्न सकेको छैनौँ। हामीलाई अमूल्य छ नानी, अमूल्य छ, एकदम राम्रो। सबैको मन पशुपतिमै लागोस्, सबैको इच्छा अहिलेको चुनावमा राम्रै होस्, सबैलाई राम्रैलाई चुनुन्, सबैलाई आनन्द होस्, यही भन्न चाहन्छु है नानी।
मेरो शर्मिला थापा।
कहाँदेखि कति बजे लाइन बस्न आउनुभयो, कति कस्तो भयो पूजा आराधना गर्दाखेरि?
म कलङ्कीदेखिको यहाँ 5:30 बजीबाट लाइन बसेको हो। 8 बजे दर्शन भयो अनि रमाइलो भयो। पशुपतिनाथ भोले बाबाले सबैको रक्षा गरून्, साथै हजुरहरूको पनि कल्याण होस्।
हजुर हरेक वर्ष आउनुहुन्छ यहाँ?
हरेक वर्ष आउँछु।
यो भगवान शिवको बारेमा अनि शिवरात्रिको बारेमा यो यस दिनको महत्त्व के छ थोरै बताउनुहुन्छ?
अब यो शिवरात्रिको बारेमा कस्तो छ भने अब यो भोलेनाथको त अब सधैँ हामी त भक्ति छौँ। अब यो शिवरात्रि चाहिँ विशेष गरेर धेरै सबैजनाले धेरै महत्त्व मान्नुहुन्छ। अब खास त्यही नै हो। हस्, धन्यवाद।
जय हो मेरी बहन का जय जयकार रहेगा मेरे भाई का।
पुराण अनुसार शिवजी प्रकट भएको रातको स्मरणमा मनाइने यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि गरी चार प्रमुख रात्रिमध्ये एक पवित्र रात्रिका रूपमा वर्णन गरिएको छ। यस दिनलाई विशेष गरी दुखी, कष्टपूर्ण जीवन बिताइरहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने दिन मानिन्छ। महाशिवरात्रिको अवसरमा भक्तजनहरू शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गर्दै व्रत बस्ने परम्परा छ। यस दिनलाई शिव पार्वतीको विवाह तथा ब्रह्माले रुद्र रूपी शिव उत्पत्ति गराएको दिनका रूपमा पनि मान्यता दिइन्छ। शिव पुराण अनुसार यस दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप गर्दा पृथ्वीमा सुख समृद्धि प्राप्त भई मृत्युपछि मोक्ष प्राप्ति हुने विश्वास छ। त्यस्तै लिङ्ग पुराणमा उपवास, ध्यान र पूजाबाट शिवलोक प्राप्त हुने उल्लेख गरिएको छ भने पद्म पुराण अनुसार व्रत बस्ने पुरुष वा महिला आरोग्य र सौभाग्यले सम्पन्न हुने विश्वास छ। शिवरात्रिको मुख्य विधिमा निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा तथा शिवलिङ्गमा दुग्धाभिषेक प्रमुख मानिन्छ। प्रत्येक प्रहरमा जल, दुध, दही, घिउ, मह र बेलपत्र अर्पण गरिन्छ। शिव महापुराणको कोटि रुद्र संहितामा शिवरात्रि व्रतलाई सबैभन्दा उत्तम धर्म साधनका रूपमा व्याख्या गरिएको छ।
बाबु दुईजनाले समातेर ल्याइदिए घरबाट, भगवानको दर्शन पाउँछु भनेर पशुपतिनाथको दर्शन गर्न। आज शिवरात्रिको व्रत हुन त नारायण हो, श्रीमन नारायणमा मन्दिर छ, त्यही पनि यहाँ आउन मन लाग्यो। यिनीहरूले म समातेर लग्छु भने दुइटैले, अनि लिएर आए बहिनीहरूले।
बाहिर लाइन बस्नु पऱ्यो कि परेन?
बाहिर लाइन बस्नु परेन, पठाइदिए, आनन्दले पठाइदिए। यहाँ पुलिसले पनि समाते
बाबुहरूले, पुलिस बाबुहरूले हामीलाई जान दिनुभयो।
जान दिए।
हरेक वर्ष आउने गर्नु भएको छ?
हरेक वर्ष यहीँ 40 सालदेखि यहीँ काठमाडौँमा बसेको, चाबेलमा। अहिले काँडागारी बसेको 2 वर्ष भयो।
अब भगवान शिवको बारेमा, शिवरात्रिको बारेमा थोरै बताइदिनु न। हजुर यति ज्ञानी देखिनुहुन्छ।
शिवरात्रि गर्न शिव भोले बाबाको ऊ हो, भाङ धतुरो खाने हो, चढाउने भाङ धतुरो हो, आगो बालेर ताप्ने हो। अब धेरै त बोल्न गाह्रो छ है।
हाम्रा आराध्य देव शिव यिनी शिर हुन् सबैभन्दा एकदम प्रसिद्ध। अब केदारनाथ, बद्रीनाथ, अमरनाथ अलग भयो, तर यिनी शिर हुन् आराध्य देव, आफै उत्पन्न भएका हुनाले यी ज्योतिर्मय छन्। त्यसैले धेरै जसो सनातन धर्मीहरूले नि अति मानेको भगवान् देख्नुहुन्न। हाम्रो मित्र राष्ट्रबाट कतिजना पाहुनाहरू आउनुहुन्छ उहाँलाई दर्शन गर्न, तर डिग्निटरी हो, भिआइपी होस्, अब सबैजना मतलब हिन्दूहरू आएर दर्शन गर्छ, आउँछन्, दर्शन गर्छन्। उनीहरू दर्शन नगरी जाँदैनन् नि, हामीले देखेका छौँ नि, गर्छ। हाम्रो निम्ति त आराध्य देव सधैँ पूजनीय हुनुहुन्छ। त्यसो भने thank you.
जय शम्भु। सब ठिक छ, सबैलाई नमस्कार। हामी दर्शन गर्न आएको, भगवान्को दर्शन गरेर ऊ आमालाई लिएर घर जान्छौँ।
सबैको जय होस्, जय होस्।
नानीहरूको पनि जय होस्।
नानीहरूको
कताबाट
बिहान 5 बजीबाट हामी लाइन लागेर भगवान् शिवजीको दर्शन गरियो। अहिले दर्शन गरेर बाहिर आइसक्यौँ।
शिवरात्रि भनेको आज पार्वतीहरूले पनि निलाहारी तरिकाले व्रत बस्ने र आज शिवको जन्मोत्सव भएको हुनाले आज शिवको जन्मोत्सव भएको हुनाले सम्पूर्ण हामीहरूले मात्रै होइन, भगवान्ले पनि यो शिवको चाहिँ आज जन्मोत्सवलाई उत्सव तरिकाले मनाउने गरिएको छ होइन। र त्यसले गर्दाखेरि हामी नेपालीमा पनि कति निलारी हुनुहुन्छ, जलसम्म नखाइकन बस्ने, व्रत बस्ने। हाम्रो नेपालमा मात्रै हुनुहुन्न, मित्र राष्ट्र भारत हुनुहुन्छ, अस्ट्रेलिया हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, विभिन्न क्षेत्रका होइन, यहाँ हिन्दू धर्मावलम्बीहरूको यो पर्वलाई उत्सव तरिकाले एकदम हौसलाका साथ मनाउने गरिएको छ।
अब मैले तपाईँको कार्डमा चाहिँ यो आवास भोजन शिविर पास भन्ने देखेँ, यसको बारेमा थोरै बताइदिनु। तपाईँहरूले यहाँ निःशुल्क भोजन अथवा के बाँडिरहनु भएको छ, यो थोरै बताउनु।
यो जस्तै एक हप्तादेखिको, जस्तै 5 दिनदेखिको निःशुल्क भोजनहरू आउनुभएका व्यक्तित्वहरूलाई खुवाउनका लागि त्यसलाई गरिएको छ, व्यवस्थित छ। र त्यसका लागि चाहिँ अलिकति के भने भक्तजन जुन दर्शनार्थीहरूका लागि मात्रै होइन, विभिन्न व्यक्तिका लागि हंसमण्डप, बनकाली र विभिन्न क्षेत्रमा चाहिँ उहाँहरूलाई भोजनका लागि उसका लागि चाहिँ गरिएको छ। त्यसले गर्दा त्यस्तो छ।
पक्कै पनि सेवा नै सबैभन्दा ठुलो धर्म हो।
सेवा त अवश्य 60 सालदेखि छु, सेवा हो। 60 सालदेखि अहिले लाखौँ कुरा सुध्रेको छ। सेवा नै सबैभन्दा ठुलो धर्म हो।
हजुरको शुभ नाम?
मेरो नाम सीता देवी।
कहाँदेखि आउनुभयो?
मेरो यहाँ घर गाउँ चाहिँ यता दोलखा चरीकोट हो, बस्ने चाहिँ चाबेल कपन भन्छन् हो, त्यहीँ बस्ने हो चाहिँ कपनमा।
यहाँ कति बजे पूजा गर्न आउनुभयो?
यहाँ म अघि 5 बजे आएँ, 5 बजे आएँ। मलाई सजिलाले पूजा गरेँ, आनन्दले आमा जानु जानु छिर्नु भन्नुभयो, सबैले राम्रो गर्नुभयो, गएर पूजा गरेर अनि आएँ। मलाई अगाडि अगाडि जानु भन्नुभयो, अनि पूजा गरेर राम्रोसँगले जति मान्छे बढ्दै गयो त्यति राम्रो हुँदै गइरहेछ। अब हाम्रो त जाने बेला भइहाल्यो, राम्रोसँगले पूजा गरेर आएँ। अनिखेर यहाँ आएर अब एउटा शिवको एउटा मात्रै भजन गाएर जान्छु भन्न खोजेको, अनि यो जाँदैन त, जहाँसुकै पुग्दैन त, किन होला?
हस्, गाउनुहोस्।
पोहोर गाएर नि गाई गर्न त
अब गाउनुहोस्, अब जान्छ, म तपाईँलाई पठाउँछु।
हो।
हजुर ल गाउनु,
पोहोर गाइरहेथेँ मैले यहीँ आएर, अह खोइ थाहा छैन भन्छन् सबैले हो।
ल हजुर आज गाउनुहोस्, आज जान्छ।
अब एउटा स्वर त आउँदैन, बुढाबुढी भइहाल्यो, बुढो भयो स्वर।
म समातिदियो, म समातिदिन्छु है त।
अब एउटा भजन गाउनु ल ल।
ल हजुर गाउनुहोस्। ल
कैलाशमा शिवजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरिएर त, भक्ति गरे मिल्छ दर्शन गरिएर त। नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे शिव शङ्कर नाचे भोलेनाथ, नाचे नाचे कैलाशवासी भक्तजनका साथ, नाचे नाचे कैलाशवासी भक्तजनका साथ। कैलाशमा शिवजी छन् छन त, कैलाशमा शिवजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरिएर त, भक्ति गरे मिल्छ दर्शन गरिएर त। कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, कैलाशमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्, यति मिठो धुन बजाउने उनै शिव हुन्। कैलाशबाट शिव झरे मोल बाटैमा, कैलाशबाट शिव झरे मोल बाटैमा, पार्वतीको भेटै भयो गौरी घाटैमा, पार्वतीको भेटै भयो गौरी घाटैमा।
हजुरको शुभ नाम?
मेरो शुभ नाम सृजल केसी।
अब यहाँ स्काउटको ड्रेस लाएर पशुपतिमा व्यवस्थापन गरेर खटिनु भएको छ, कस्तो लागिरहेछ?
अब आज चाहिँ निकै रमाइलो लागिरहेछ, बिहानदेखि बसिरहेछौँ हामी, एकदम रमाइलो लागिरहेछ, नयाँ अनुभव भइरहेछ। स्काउटले अब यस्तो अब पशुपतिमा शिवरात्रिको दिन यस्तो उत्सवको दिन यहाँ ल्याएर सहभागी गराएको छ हामीलाई।
यो पहिलोचोटि हो?
हाम्रो अब पहिला चाहिँ हामीले महादेव स्थानमा तिजमा त्यस्तोमा गरिरहेको थियौँ, पशुपति चाहिँ पहिलोचोटि हो।
अब यहाँ यत्रो भिड व्यवस्थापन गर्नलाई, लाइनहरू मिलाउनलाई सजिलो अप्ठ्यारो के भइरहेछ?
अब भिड अहिलेसम्म त कमै छ, व्यवस्था गर्नको लागि चाहिँ अहिले सजिलै भइरहेछ। अब बिस्तारै बाक्लिँदै जान्छ होला भिड, अब त्यति बेला चाहिँ अलिकति गाह्रो पर्न सक्छ।
यो तपाईँहरू कतिको सङ्ख्यामा खट्नु भएको छ, यो केही छ?
हामी अब हुन चाहिँ हामी हिजै बेलुकादेखि नै आएर यहीँ माथि पशुपति विकास कोषकै यहाँनिरको ग्राउन्डमा हामी बसेर सबै मिलाइरहेका छौँ। अनि सबैजना उत्तिकै नै खटिरहेका छौँ हामी अब। हस्, धन्यवाद।
नाम अम्बिका गिरी।
ए, यहाँ पूजा गर्न कतिखेर आउनुभयो?
पूजा गर्न 6 बजे आएको, गरियो,
पूजा गर्नुभयो? यहाँ कस्तो लाग्यो यो माहौल हेरेर?
राम्रो लाग्यो, राम्रो लाग्यो, सुविधै लाग्यो पहिला पहिला भन्दा। हजुर
पहिलाभन्दा सुविधा रहेछ।
सुविधा रहेछ।
यो भगवान शिवको महत्त्वको बारेमा के थोरै भन्नु न, शिवरात्रिको बारेमा व्रत बस्नु भएको छ कि छैन, के थोरै बताउनु?
हामी व्रत चाहिँ बसेको छैन, तर आज शिवरात्रिको दिन चाहिँ यहाँ दर्शन गरियो भनेदेखि मुरी मुरी चाहिँ आशीर्वाद पाइन्छ भनेर चाहिँ यहाँ अनिवार्य टेक्नु भन्ने चाहिँ हामीले सुनेका थियौँ।
व्रत त बसेको छ, व्रत त यहाँ आज शिवरात्रिको दिन यो ठाउँमा चाहिँ स्थलमा चाहिँ पाइला हाल्यो भने पनि धेरै राम्रो प्रगति उन्नति राम्रो हुन्छ, रक्षा हुन्छ भन्ने थाहा पाएको छ। अर्थ त के थाहा पाउनु, अब पहिला पहिला त आउनु सकेको थिएन, पोहोर परारै एकचोटि आएको थिएँ, अनि अहिले हो, अहिले चाहिँ जाउँ जाउँ भनेर हामी जेठा नागरिक पनि हो, अनि जानु पाए हुन्थ्यो भनेर अनि आएको नि।
भनेको ज्येष्ठ नागरिकलाई चाहिँ यहाँ सुविधा रहेछ।
सुविधा छ धेरै, हामी त्यो लाइन बसिरहनु चाहिँ पर्दैन।
सुविधा रहेछ, लाइन बस्यौँ नि अझ कति, यहाँभित्र आएपछि अलिक सुविधा पाइयो।
यो भित्र आएपछि हामीलाई जहाँ आउन दिँदो रहेछ। पोहोर पोहोर पहिला पहिला चाहिँ हामीलाई ढोकाबाट नै ल्याइदिन्थ्यो ज्येष्ठ नागरिकलाई, अहिले त्यस्तो चाहिँ छैन। अहिले चाहिँ यहाँ भित्र आएपछि चाहिँ अनि अलि सुविधा, नत्र लाइन बस्नै पर्ने भयो। योपालि चाहिँ त्यो चाहिँ अलि हटाएको छ,
लाइन बसेर नि बाहिर लाइन बसेर अनि हामी त छड्के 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 आएर ओहो हेरेँ, तपाईँहरू त ज्येष्ठ नागरिक, यताबाट जानुहोस् यताबाट जानुहोस् भनेर भन्नुभयो, राम्रै गर्नुभयो।
राम्रै भयो, नत्र टाढो हुँदैन थियो।
ल धन्यवाद धन्यवाद।
धन्यवाद, धन्यवाद।
शिवरात्रिको अवसर पारेर पशुपति परिसरमा बाक्लो भिडभाड हुने भएकाले यहाँ आउने दर्शनार्थीहरूका लागि ज्येष्ठ नागरिक, अपाङ्ग लगायतका भिआइपीहरूलाई यहाँ आउने छुट्टै व्यवस्था गरिएको छ र यहाँ सुरक्षाकर्मीहरू बाक्लो रूपमा खटिरहनु भएको छ र यहाँ करिब दिउँसभरि नै साँझसम्म पनि यहाँ उत्तिकै भिडभाड हुने हामीले देखेका छौँ र करिब 10 लाख दर्शनार्थी आउने भन्ने पनि यहाँ आकलन गरिएको छ। र शिवरात्रिको अवसरमा गाँजा, भाङ, धतुरो जस्ता पदार्थहरू चाहिँ यहाँ पशुपति परिसरमा विगत 2-3 वर्षदेखि निषेध गरिएको छ र यो सबैले पालना गर्न पनि पशुपति क्षेत्र विकास कोषले आह्वान गरेको छ र सबैले सभ्य भएर भगवान शिवको पुजा आराधना गरी शिवरात्रि मनाउन आह्वान गरिएको छ। हामी तपाईँहरूलाई यस क्षेत्रको बारेमा अवगत गराउने नै छौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, पशुपतिनाथ, काठमाडौँ।